हाम्रा मागहरू भन्ने त लघुवित्त पीडितका, सहकारी पीडितका, ब्याङ्क पीडितका, घरबार लिलाम भए नेपालीहरूका, नेपालीहरूले विदेश जानु पर्यो, विदेशबाट फर्काउने वातावरण हामीले उठायौँ अर्कोको लागि, तर यहाँ भइदियो अर्को लागि। मैले भने नि जग मैले हालेँ, होइन त्यही त भाइब्रेसन मैले गराएँ, जग मैले हालेँ, घर अर्कैले बनाए, यो घर भत्किन्छ, मङ्सिर 15 सुनमा जान्छ।
भाइब्रेसन तपाईँले गराउनु भयो,
भारतमा काम गर्न गएका नेपाली मूलका 50 लाख मान्छे छन्, त्यो मध्ये त 20 लाख मान्छे त भारतबाट आउँदैछ नि यो आन्दोलनको लागि। त्यही भएर मलाई तपाईँले आन्दोलनको घोषणा गरिदिनु पर्यो, कति गते हो, हामीले पनि छुट्टी मिलाएर आउनुपर्छ, छुट्टी मिलाएर आउनुपर्छ भनेपछि मलाई पनि माताले के भन्नु भने गर गर भनेर भनेपछि मैले हिजो मानव अधिकारको तल आएर मैले आन्दोलनको घोषणा गरेँ।
7 गतिलाई घोषणा गर्नुभयो।
7 गतेलाई घोषणा गरेको।
के हो तपाईँको रोड म्याप बताउनुहोस् न।
मेरो रोडम्याप भनेको मैले भने लघुवित्त पीडितका समस्या समाधान हुनुपर्छ, गरिबका घर जग्गा जमिन फिर्ता हुनुपर्छ, ब्याङ्कले लिलाम गरेर लगेका पैसा तिर्ने मौका पाउनुपर्छ ब्याङ्कको, हामी तिर्छौँ। यहाँबाट नक्कली नोटको कारोबार बन्द हुनुपर्छ, भारू नक्कली नोटको सुनको कारोबार बन्द हुनुपर्छ है, राष्ट्र जोगिनुपर्छ होइन, र नेपाली विद्यार्थीहरूले नेपालमै पढ्न पाउनुपर्छ। विदेशका जेलहरूमा 7000 युवा युवतीहरू छन्, आज ती युवा युवतीहरूलाई यही देशमा फर्काउनुपर्छ। हामीले हाम्रो देशबाट युवा बेच्ने होइन, यहाँका कृषिजन्य उद्योग र पानीहरू बेच्ने हो, हामीले त्यो गर्नुपर्छ। र हामीले छिमेकी मुलुकसँग सही तरिकाले काम गर्नुपर्छ। र यो भूमि छिमेकी मुलुक विरुद्ध त दुर्गा प्रसाई बाँच्यो भने प्रयोग हुन दिँदैन, र मैले त्यही भएर भण्डाफोर गर्दैछु।